दर्शकवृन्द नमस्कार। म यतिखेर धनकुटा जिल्लाको पाखृबास नगरपालिका र धनकुटा नगरपालिकाको सङ्गमस्थल उत्तरपानी बजारमा छु र पाखृबास नगरपालिका वडा नम्बर 9 मा उत्तरपानी बजारमा पर्ने अमर श्रेष्ठ घरमा यो 2081 सालको चैत्र 23 गते शनिबार साँझ आगलागी भएर करोडौँको क्षति भएको छ र के कति क्षति भयो, के कारणले आगलागी भयो भन्ने सन्दर्भमा तिनै अमर श्रेष्ठसँग म कुराकानी गर्न गइरहेको छु। उहाँको यो भग्नाशेष घरको अगाडि बसेर। अमर दाइ, यो जुन आगलागी भयो यो कसरी भयो अलिकति जानकारी गराइदिनु न।
म टिभी चार्ज गरेर गएँ म हगि, टिभी चार्ज गरिसकेपछि के अरे भात खानु भनेर गएँ, टिभी बजिरहेको थियो अनि टिभि कोठाबाट गयो।
हजुर हजुर। त्यहाँ सर्ट भयो होला है।
के भयो भयो उहिलेदेखिको बत्ती ऊ तार हो उहिलेको बनाएको, अनि के फेरि
टिभी कोठाबाटै आगो चाहिँ उठ्यो त्यहाँ।
टिभी कोठाबाट त्यो त कोही थिएन कोही।
त्यतिखेर चाहिँ कोही हुनुहुन्न थियो त्यहाँ।
अनि छोरा त तालिममा होइन, के ट्रेनिङमा छ, झुम्कामा चल्दै थियो।
हजुर। जम्मा कतिजनाको परिवार हुन्थ्यो आगलागी हुँदाखेरि घरमा?
अब हामी चाहिँ म नाति एउटा, म र मेरो श्रीमती तिनजना होइन।
हजुर
अब दुईजना उर्लाबारीको पाहुना, एकजना अब जेठी बुहारी र नाति हिलेबाट आएको, चारजना चाहिँ ठ्याक्क उनीहरू झ्याप्पा आउने बित्तिकै त्यस्तो डुल्नु आएको नि उनीहरू पनि।
हजुर। ए हो त।
म उर्लाबारी र दिदीको आमा दिदीको घर भनौँ न, अब डुल्नु भनेर आएको त्यो बेलामा परेको नि
अब आगलागी भयो, यो नहुनु पर्थ्यो, दुःखद घटना, भवितव्य पऱ्यो होइन, यो भवितव्य पऱ्यो।
पऱ्यो।
अब यो कसैले नपरोस् यस्तो भवितव्य होइन, भन्दा भन्दा नि पऱ्यो। अब यो विपत्ति आइलाग्यो होइन। यो आगलागीबाट तपाईँको के के सामानहरू कति जले अलिकति भनिदिनु न, मुख्य गरेर सबैभन्दा धेरै नाश के भयो?
अब मेरो अब भुस पनि थियो, चामल पनि थियो, दाल पनि थियो, अब सारा कुरा नै थियो नि।
हजुर
कपी किताबहरू तपाईँलाई थाहा छैन होइन, डट पेनदेखि अब सामान त के के हो के के नि, छाता पनि थियो, रेनकोट पनि थियो।
हजुर। सुन कति थियो? सुन गरगहना
सुन त अब हाम्रो त सबैजनाको गरेर त थुप्रै थियो नि।
कति तोला जति सुन चाहिँ?
अब 15 तोला के अरे हाम्रो श्रीमतीको त 20 तोलाभन्दा घटी थिएन होला। अब के अरे बुहारीहरूको 15-20 तोला, 15-16 तोलाभन्दा घटी थिएन कसैको पनि।
हजुर।
दुईवटा बुहारी मेरो, जेठी बुहारी कान्छी बुहारी।
हजुर।
अब त्यस्तै अब भनौँ न के भन्ने र सुनको त।
सबैभन्दा
मसँग के अरे डलर पैसा मात्रै तपाईँको 45 किलो थियो,
ए डलर 45, ए डलर ढिका पैसा।
पुरानो पैसाहरू, टिका पैसाहरू तपाईँको यी तपाईँको कस्तो पैसा भन्नुहुन्छ भने मसँग चाँदीको पनि थियो होला, के के थियो है पुरानो उहिलेदेखिको
ए हजुर हजुर। त्यो सुन राखेको ठाउँ फेरि यो आग लागेपछि खोज्नु भयो कि भएको छैन?
होइन। अलिअलि खोज्यौँ, अलि यस्तो यस्तो पैसाहरू मसँग 45 किलो घटी थिएन,
हजुर हजुर। 4500 केजी?
45 किलो भन्दा घटी थिएन।
ए 45 किलो।
तर यो चाहिँ ठाउँ ठाउँमा बट्टा बट्टामा प्याक गरेर राखेको, चक्लेटको बट्टामा।
ए ए
अनि तपाईँको मसँग तपाईँको त्यो पुरानो पैसाहरू त्रिभुवनको पालादेखिको नोट सङ्कलन राखेको 7 किलोभन्दा घटी थिएन मसँग
ए अँ ए हजुर हजुर। ए नोटै 7 किलो पुरानो नोट।
नोटै। पुरानो नोटहरू तपाईँको 100को नोट त पहेँलो हुन्थ्यो, यत्रो हुन्थ्यो नि हरियो नोट, याद छ नि तपाईँहरूलाई पहिलाको 100को नोट, त्यो शुद्ध थियो मसँग।
ए हजुर। पहिलाको
अनि
के गर्नु,
उहिलेदेखि सङ्कलन गरेर राख्ने नि मान्छे नि म पनि।
गयो गयो।
अब
अब म त्यो 42 43मा आएको यहाँ उत्तरपानी, म कागतीको घर मेरो होइन।
42-43 सालमा नखत अनुमानित कति जति गयो त नखत?
खै अब अनुमानै भएन मेरो त, भन्नु सकिनँ मैले त, केही भन्नु सकिनँ। अन्दाजहरू भयो एकैछिनमा त्यही दिन बेलुका एकजना मगरले 22,000 दिएको, त्यो पनि छैन, कार्ड पनि छैन, केही छैन। अब के भन्ने र नि,
खाद्यान्न कति थिए
ए खाँदैन कुरै नगर्न तपाईँ।
साँच्ची?
कति हो कति हो, कहाँ खुट्टा हाल्ने ठाउँ थिएन यो भित्र।
यसपालि उहाँलाई सोध्नु कति कति थियो मसँग। फेरि हिजो अस्ति मात्रै तपाईँको एकजना साथीले मलाई के भन्यो भने अब छडको दाम पनि बढ्यो, सिमेन्टको दाम पनि बढ्यो होइन, सबै थोक बढेको छ, इन्डियाले नाका लाउनु खोज्दैछ, के कारणले हो, सामान चाहिँ विचार गरेर राख भनेको थियो।
अहिले पनि त्यही डढ्दैछ नि।
होइन उहाँहरूले हेर्नु सोध्नु कस्तो थियो सामान मैले राखेको भनेर
कति थियो कति थियो
ए नाका लाग्छ भनेर खाद्यान्नहरू सबै कुरो जो गर्नु हो, खाने तेलहरू।
जो गरेर राखेको थिएँ मैले। खाने तेल त तपाईँको 100-150 कार्टुन बेसी थियो मसँग। यो यतातिर नआँटेर ऊ त पल्लोपट्टि गोदाम छ नि मेरो, त्यहाँ पनि राखेको थिएँ मैले।
अनि हजुर
होइन थियो थियो, यो टन्ने आफै हिँड्ने ठाउँ थिएन, यस्तो पाइलो यसो गरेर जानुहुन्थ्यो। यो टोना त नि यो बोरी माथिसम्म नै थियो, यता के थियो यता के थियो, बोरी थियो नि। बोरो त्यो चामल बोरा त
त्यो राख्ने ठाउँै थिएन नि मेरो नि,
एकछिन एकछिन।
अहिले पनि डढिरहेको
अब सबैभन्दा धेर चाहिँ अब नखत कति भन्ने थाहा भएन, एक्चुअल भएन।
थाहा हुँदैन त्यो, म थाहै हुँदैन मेरो त।
सुन पनि कति तोला भन्ने,
सुन त अब के कुरा र,
चामल कति बोरा, कति क्विन्टल थियो?
200 भन्दा घटी थिएन बोरा चामल त,
थियो थियो
200 बोरा।
200 भन्दा बेसी घटी थिएन।
थियो।
त्यही अनुसारको दालहरू थियो होला, खाने तेलहरू,
दाल पनि थियो अनि चिनी पनि थियो,
कताको
चिनी।
सारा कुरा थियो नि।
अब हजुरको चाहिँ यो जुन ढङ्गले यो क्षति भयो, अब यसमा त यो क्षति त कसैले पूर्ति गर्न सक्दैन। के छ यो जस्तो अब बिमा थियो कि थिएन दोकानको?
बिमा थियो हाम्रो, छोराले गरेको छ यो।
ए बिमा छ। ए दोकानको बिमा छ।
हामीले दोकानको यो उत्तर पानी स्टोर नामको, हजुर घरको पनि हुनसक्छ यो, के छ अब छोरालाई थाहा छ मलाई है, सबै कुराहरू उसरी गर्छ।
दोकानको घरको पनि, घरको भन्दा दोकान। ए जस बिमा चाहिँ थियो,
यो के अरे हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्कसँग त उहिलेदेखि कारोबारै हो मेरो होइन,
तर ब्याङ्कसँग कारोबार भन्दा बिमा त गरेरै छोड्छ।
उहिलेदेखिको कारोबार छ मेरो राष्ट्रिय वाणिज्यसँग।
ए हजुर अँ, ए हजुर अँ,
बिमा त गरेकै छ होला जस्तो लाग्छ मलाई, हिजो आएको थियो ब्याङ्कको मान्छे पनि।
ए
अनि उतातिर यो ग्लोबल आयो है के अरे के ब्याङ्क, त्यसको पनि कारोबार छ छोरासँगको।
अँ, ए
दुईवटा हाम्रो फर्म जस्तो लागिरहेछ, छोराले थाहा छ मलाई, फर्म बनाएको छ होइन।
ए त्यसो तपाईँको बिमा छ भने चाहिँ केही राहत पाइन्छ होला बिमापट्टिबाट चाहिँ। अब सरकारले त के दिन्छ, कति के राहत केही दियो त अहिलेसम्म? दिएको छैन होला
छैन।
नगरपालिका।
यहाँ तपाईँहरूको यो रात भन्दा मतलब कस्तो भने अब यो हाम्रो यो छोराहरू यहाँभित्र पढेको नि त, उनीहरू भेट्ने रोड यिनीहरूको पैसा सङ्कलन गरेर त्यस्तो के रहेछ नि यिनीहरूको कार्यक्रम, त्यसबाट हिजो 30,000 रुपियाँ दियो।
हजुर। ए अँ, ए भेटनेरी यो शिक्षालयले।
शिक्षालय होइन, हाम्रो यो जुन यहाँभित्र पढेर निस्किने जागिरे होस् नजागिरे होस्, त्यसमा सङ्कलन गरेर धनकुटामा संस्था हो, त्यस्तो के छ मलाई आउँदैन राम्ररी।
ए ए उनीहरूको संस्था होला, नेब्ला सहकारी संस्था। सहकारी त होइन, नेब्ला उनीहरूको भन्ने एउटा संस्था छ पशु प्राविधिकहरूको, पशु प्राविधिक सङ्घ कि के भन्नु।
हाम्रो यहाँ हाम्रो भित्रको सर के अरे त्यो राई सर, उहाँ पनि आएर
ए भोजपुरका हाम्रो ज्ञान सर। ए
ज्ञानले के भन्छ ऊ, माथि डाँडा ऊ मिस पनि पढाउनु ऊ गर्नुहुन्छ नि,
ए उहाँहरूले आएर 30,000 सहयोग गर्नु।
30,000 दिनुभयो,
नगरपालिका।
कोही पनि आएको छैन।
ए रेड क्रसहरू।
रेखाले दियो, ल्याएर सामानहरू दिएर गयो।
ए ए यो त अब लगभग तपाईँलाई तैपनि अब यसो अनुमान गर्दाखेरि जम्मा कति जति चाहिँ क्षति भयो होला जस्तो लाग्छ?
अब खै के भनेर तपाईँ समाचार सुनिहाल्नु भएको छ, मैले भन्दा नि अरूले टिपेर गएका छन्, म त थाहा पनि पाइनँ। म त उता मलाई त त्यो यो भित्र पस्छ भने ऊ पर लगेर थन्काइदियो अरे कुनामा।
अनि साँच्ची यो पेट्रोल डिजेल पनि थियो?
थिएन, यो बेलामा थिएन, मसँग छैन,
ए ए तपाईँ ग्यासको पनि डिलर चाहिँ हो?
छैन, होइन होइन।
ए होइन। ए ए ए ए अहिले त छैन।
पहिला त मैले कारोबार गरेको थिएँ उहिले उहिले पहिले पहिले गरेको, छोडेको छैन।
ए भनेपछि अब यो विपत्तिमा यो दैवी प्रकोप आइलाग्यो, यतिखेर तपाईँ के भन्नुहुन्छ आफ्नो इष्टमित्र साथीभाइ होइन, स्थानीय सरकारलाई के के भन्नुहुन्छ?
खै अब राज्यले दिएको अब चाहिँ उ गर्ने हो, अब यसो गरेर चाहिँ म नहिँड्ने, त्यति नै हो कि कसो होइन। म त हिँड्दिनँ, यसो गरेर चाहिँ हिँड्दिनँ, किनभने पछिसम्म पुस्तासम्म तिर्नुपर्छ, अर्काको खुन खाएपछि होइन, नुन खाएपछि, त्यो चाहिँ नगरौँ भन्ने विचार छ मेरो चाहिँ, साँच्चै नै कुरा होइन। 1 रुपियाँ 2 रुपियाँ कसैले अब दिन्छ भने, अब स्वेच्छाले दिन्छ भने आफ्नो खुसीले दियो भने ठिकै छ होइन, तर त्यसरी चाहिँ नगर्ने, टन्डा थापेर चाहिँ नहिँड्ने म।
नहिँड्ने, कसैले सरकारले सहयोग गर्छ, साथीभाइ इष्टमित्र सहयोग गर्छ भने होइन, त्यसरी थाप्नै पर्यो।
गऱ्यो भने ठिक, अब ओके भन्नै पऱ्यो, दिनै पऱ्यो।
अहिले के छ तपाईँले त्यस्तो समस्या यतिखेर मुख्य गरेर? अब सामान्य जीवनयापन गर्नको लागि पनि त्यस्तो समस्याहरू हुन्छ नि त।
होइन त्यो ठिकै छ, अहिले चल्दैछ मलाई यस्तै। अब के गर्ने, बाहिर अब मेरो खाता सबै डढो भएपछि ठुलो कुरो।
गइगयो नि खाता त खत्तमै भयो नि। लु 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 छोडिदिनु धर्म।
छोडिदिनु, अब नसम्झिनु, अब के गर्नु, अब यो विपत्ति हो, दैवी प्रकोप हो त। अब चित्त त दुख्छ नै, चित्त त दुख्छ नि, अब भक्कानिनु मन लाग्छ, तर के गर्नु, यो विपत्ति आइलाग्यो। यस्तो विपत्ति कसै साथीभाइहरूलाई आइ नलागोस् होइन। दर्शकबिन, म तपाईँलाई हाम्रो मैले अघि पनि भने धनकुटा जिल्लाको धनकुटा नगरपालिका र पाखृबास नगरपालिकाको यो सङ्गम स्थल उत्तर पानी बजार, जहाँ सिटिभिटीको शिक्षालय छ, त्यहाँ हाम्रा अमर श्रेष्ठको घरमा यही 2081 सालको चैत 23 गते शनिबार साँझ आगलागी भयो, ठुलो आगलागी भयो र उहाँको चाहिँ करोडौँको क्षति भएको छ। अझै पनि आगो निभेको छैन दर्शकबिन। यहाँभित्र के के कागजहरू अथवा के के छन् सामानहरू डढ्दैछ। तर त्यतिखेर यो दमकलले पुरै पानी हालेको थियो होइन दा त्यतिखेर?
सकिएपछि मात्रै।
अझै पनि धुवाँ आइरहेछ दर्शकबिन। अझै सामानहरू यहाँभित्र पुरा डढी नै राखेको स्थिति छ र यो ठुलो विपत्ति, यो दैवी प्रकोप एउटा चाहिँ प्रकोपभन्दा पनि अब यो भवितव्य आइलाग्यो, यस्तो क्षति भएको छ र छिमेकीको घरहरूमा पनि केही क्षति पुगेको देखिन्छ यहाँ। र यो अझै पनि आगो निभेको छैन दर्शकबिन।
अन्त्यमा म के भन्छु दर्शकवृन्द, यो विपत्तिमा सानो सहयोगले पनि थोरै थोरै पनि सहयोग गरौँ भने हामी सबैले सहयोग गर्ने उहाँलाई यतिखेर केही न केही राहत मिल्छ। म स्थानीय सरकार, वडा सरकार, नगरपालिका र जति पनि सहयोगी संस्थाहरू हुनुहुन्छ, नेपाल सरकारका चाहिँ सामाजिक सङ्घ संस्थादेखि लिएर नेपाल सरकारको विभिन्न तह तबकाले सहयोग गरेर उहाँलाई चाहिँ यो विपत्तिमा केही न केही राहत मिलोस्, मिलाउनु दिनुपर्छ भन्ने म चाहिँ स्थानीय सरकारलाई आह्वान गर्न चाहन्छु। र यो मनोकामना मिडिया हाउस धनकुटा, धनकुटा प्रेस.कमको फेसबुक पेजबाट, लामा सन्त युट्युब च्यानलबाट हेर्नुहुने यो दृश्य हाम्रो आदरणीय पुराना धनकुटा उत्तरपानीका पुराना व्यापारी अमर श्रेष्ठलाई परेको यो विपत्तिमा सबै तह तबकाबाट सहयोग होस् भन्ने म आह्वान गर्न चाहन्छु। धन्यवाद। म सन्त लामा बिदा हुन्छु। धन्यवाद, नमस्कार। र यो उहाँको यो विपत्तिलाई यो भिडियोलाई सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार। यो अझै पनि धुवाँ आइरहेको छ यहाँ, डढेर सब खरानी भएको छ। यो हो अमर श्रेष्ठको घर, धनकुटाको पाखृबास नगरपालिका वडा नम्बर 9 मा पर्छ। उत्तरपानी बजार। 2081 सालको चैतको 23 गते शनिबार साँझ यो आगलागी भएको थियो। यसमा चाहिँ उहाँको गोदाम थियो। यो त उहाँको आफ्नै निर्माणाधीन घर रहेको छ। यहाँ धेरै चामलहरू, लत्ता कपडाहरू, भाँडा बर्तनहरू जलेको छ दर्शकवृन्द। 7 किलो जति त पुरानो पैसा थियो अरे राजा त्रिभुवनको पालादेखिका। त्यस्ता त्यस्ता पैसा बहुमूल्य चिजहरू पनि यहाँ सबै डढेर खरानी भएको छ। यी थाल बटुका यस्तो यो विपत्ति छ। यस विपत्तिलाई पक्कै पनि सरकारले, स्थानीय सरकारले केही न केही राहत दिनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु।
त्यो घरवालाको श्रीमतीको नाम,
ए बबिता तामाङको घर हो यो।
त्यो भाइको नाम त थाहा छैन, माइला भएर।
यो घरलाई पनि केही सामान्य क्षति पुगेको छ। खतम भयो।